गरेर आज हामी एउटा प्रेस रिलिज गर्न गइरहेका छौँ। विषय के भन्दाखेरि आज जीटीएले जस्तो प्रकारले एउटा शिक्षा जस्तो विद्यालय जस्तो क्षेत्रमा एउटा समाजको प्रमुख स्तम्भमा अनि शिक्षक समाजको ऐना भनिन्छ, त्यो पेसामाथि गहिरो रूपमा राजनीति गरिरहेको छ र शिक्षालाई एउटा राजनीतिको टुँडी खेल बनाइरहेको छ। यस विषयमा जीटीएले जुन प्रकारले असंवैधानिक तौरमा शिक्षक नियुक्ति प्रक्रिया चालिरहेको छ, त्यस शिक्षक नियुक्ति प्रक्रियाको हामी घोर विरोध गर्छौँ। कारण जति पनि अहिले स्कुल्सहरूमा 86वटा स्कुल्सहरूमा चाहिँ अहिले भेरिफिकेसन गर्ने काम भइरहेको छ र यस भेरिफिकेसनमा कतिवटा यस्तो ठाउँहरू छ, यस्तो स्कुलहरू छ जसमा चाहिँ भोलिन्टियर्सहरू चाहिँ छैन, तर त्यो भोलिन्टियर्स नगरेको व्यक्तिहरू जो छ उहाँहरूलाई अहिले भेरिफिकेसन गर्ने काम भइरहेको छ। र विशेष गरेर यहाँ बाग्राकोट उच्चतर माध्यमिक विद्यालयको शिक्षक नियुक्ति भेरिफिकेसनमा सिङ्जीमा हाम्रो यो केशवराज पोखरेलको उपस्थितिमा सिङ्जीको शङ्कर हाई स्कुलमा बाग्राकोट उच्चतर माध्यमिक विद्यालयको जुन भोलिन्टियर शिक्षकहरूको जुन नियुक्तिको एउटा भेरिफिकेसन छ, त्यो भेरिफिकेसन भयो है। र हिजो 2 तारिक 12 मास 2020 मा सिङ्जीको शङ्कर उच्चतर माध्यमिक विद्यालयमा भयो। कतिजना विद्यालय नै नजाने व्यक्तिहरूको भेरिफिकेसन भयो, यो हामी जान्दछौँ। कसको भेरिफिकेसन भयो, विद्यालय पक्षले त्यसको लिखित जानकारी सार्वजनिक गर्नु पर्यो, किनभने जनता जान्न चाहन्छ। समाजमा सबै तबकाको व्यक्तिहरूले त्यसमा अंशग्रहण गर्नु पाउनु पर्ने हो। एउटा कमानको आमाले आफ्नो छोराछोरीलाई पढाएको हुन्छन् कि आफ्नो नानीहरूले आफ्नै ठाउँमा काम पाओस्, तर यहाँनिर चाहिँ नयाँ सोच र नयाँ विचारले जुन प्रकारले राजनीति गरिरहेको छ त्यसले चाहिँ जनताको ढाडमा चोट पुर्याएको छ सिधा हिसाबमा, किनभने यहाँनिर भाइ भतिजावाद चलिरहेको छ। विद्यालयमा कतिजना सही भोलिन्टियर शिक्षकले कार्य गरेको छ त्यो हामीलाई थाहा छ, तर 23 जनाको भेरिफिकेसन एउटै स्कुलबाट कसरी भयो? 23 जनाको भेरिफिकेसन एउटै स्कुलबाट कसरी भयो, यो पनि जनता समक्ष सार्वजनिक गर्नु पर्यो। प्रधान अध्यापक साथै म्यानेजिङ कमिटीका अध्यक्ष सञ्चवीर सुब्बाले 23 जनाको उक्त लिस्ट सार्वजनिक गर्नु पर्यो, जनता जान्न चाहन्छ, नत्र हामी पार्टीगत हिसाबमा यसको खुलासा गर्नेछौँ। यो कुरा सार्वजनिक तौरमा सबैले जान्नुपर्ने र आफ्नो योग्यता अनुरूप उपस्थिति दिनु सक्नुपर्ने हो, किनभने शिक्षक कसैको पेवा हुँदैन। शिक्षा सार्वजनिक र विद्यालय सार्वजनिक ठाउँ हो र यसमा सार्वजनिक हिसाबमा नोटिफिकेसन जारी गरेर सबैले यो भेरिफिकेसनको उयसमा अंशग्रहण गर्नु पाउनु पर्ने थियो। तर यो नयाँ सोच र नयाँ विचारको घिनलाग्दो प्रक्रियाले गर्दा, घिनलाग्दो नीतिले गर्दाखेरि चाहिँ आज शिक्षक नियुक्तिमा धाँधली भइरहेको छ। हामी सही भोलिन्टियर शिक्षकहरूको पक्षमा छौँ, तर पार्टीका क्याडर र भाइ भतिजावादको हामी विरोध गर्छौँ। तर पार्टी र भाइ भतिजावादको हामी विरोध गर्छौँ, किनभने यो शिक्षा व्यवस्था सुदृढ गर्नु छ, कसैले आफ्नो गोजीको पेवा बनाउन हुँदैन। र आज जीटीए 2 का साथीहरूले आज यसलाई आफ्नो पेवा ठानिरहेका छन् र जनताले यसको निर्णय पनि दिनेछ। विद्यालयमा कतिवटा पोस्ट छ वा छैन यो थाहा नभई 23 जनाको नाममा भेरिफिकेसन कसरी भयो? स्कुल पक्षले यसको जवाब दिनु पर्यो।
कसरी भयो? विशेष गरेर बाग्राकोट उच्चतर माध्यमिक विद्यालयको 23 जना शिक्षकहरूको भेरिफिकेसन कसरी भयो? पहाडमा कतिवटा पोस्ट खाली छ त्यो अहिले डिआईबाट सार्वजनिक नभई किन र कसरी अन्धाधुन्दा भेरिफिकेसन गरेको यो जनताले जान्न चाहन्छ। डिआईको एउटा नोटिफिकेसन सार्वजनिक रूपमा, पार्टीगत हिसाबमा होइन, सार्वजनिक रूपमा जारी नभइकन चाहिँ अन्धाधुन्दा भेरिफिकेसन गरेको यो जनताले कसरी भयो, यो जनताले जान्न चाहन्छ। विद्यालय पक्षले हाम्रो जवाब नदिए हामी आरटीआई एक्ट अनुरूप कार्य गरी उच्च न्यायालयको ढोका ढकढकाउनेछौँ र विद्यालयलाई पनि कोर्टसम्म लानेछौँ। विशेष गरेर 23 जनाको भेरिफिकेसनमा कतिजना जीटीए क्षेत्रका छन्, सुन्नुहोस्, यो कुरा एकदमै बुझ्नु जरुरी छ। 23 जनाको भेरिफिकेसन लिस्टमा कतिजना जीटीए क्षेत्रका छन् र कतिजना डुवर्स क्षेत्रका छन्, यो पनि चाँडैभन्दा चाँडै सार्वजनिक गर्नुपर्छ। र विद्यालयले भन्ला कि हामी जसलाई पाए त्यसलाई सूचना सार्वजनिक किन गर्नु भन्ने यदि भन्न सक्छन्। र हामी अगावै यो भन्न चाहन्छौँ कि हामी जनता हौँ र स्कुल विद्यालय जनताको हो र जनताले जनताको अधिकार जान्न पाउनुपर्छ र यो अधिकार जनताले आफू समक्षै सुरक्षित राखेको छ र जनताले कसरी बुझ्छ यो जनताले नै बुझ्नेछ। र विशेष गरेर आज हिजोको दिन 2 तारिक जुन प्रकारले भयो सिङ्जीको विद्यालयमा Bagrakot higher secondary school, Gitdabling higher secondary school, Lole Samphu higher secondary school, Pringtang junior high school, Shankar high school र शङ्कर हायर सेकेन्डरी स्कुल र Santhar higher secondary school, Suruk Mandodari high school, यतिवटा स्कुलको भेरिफिकेसन भएको छ र विशेष गरेर बाग्राकोटको 23 जनाको भेरिफिकेसन भएको छ। र यसरी नै सम्पूर्णमा हेर्नु पर्दाखेरि 86वटा स्कुलहरूमा भेरिफिकेसन भएको छ। यो जाली भेरिफिकेसन, राजनैतिक पोलिटिकल स्ट्यान्ड, चुनावभन्दा अगाडि पोलिटिकल स्ट्यान्ड गरेर आफ्नो सत्ता बचाउने नीति हो या 86वटा स्कुलमा जति पनि भेरिफिकेसन भयो त्यो भेरिफिकेसनमा भेरिफिकेसन गरे अनुसार कतिजनालाई यहाँनिर नोकरी दिनु सक्नुहुनेछ, त्यो क्षमता छ तपाईँहरूकोमा, त्यो सार्वजनिक गर्नु पर्यो। हामी यही भन्न चाहन्छौँ कि पहाडमा, तराईमा र डुवर्समा यो खालको शिक्षामाथिको राजनीति नगरिदिनुहोस्। हामी बिन्ती गर्दछौँ, तपाईँहरूको नयाँ सोच र नयाँ विचार यदि साँच्चै नै हो भने तपाईँहरू कानुन अनुरूप, शिक्षा नीति अनुरूप त्यसलाई अगाडि ल्याउनुहोस्। तपाईँहरूको नयाँ सोच र नयाँ विचार छ भने तपाईँहरूले एसएससी लागू गराउनुहोस् पहाडमा। आजसम्म एसएससी पहाडमा लागू छैन, किन? यही भाइ भतिजावादको नीति अपनाएर अहिलेसम्म पहाडमा राज गर्ने यो जुन प्रचलन छ यसलाई तपाईँहरूले सक्नुहुन्छ भने तपाईँहरूले यसलाई निर्मूल गर्नुहोस्, यसलाई हटाउनुहोस्। तर पहाडमा अहिलेसम्म एसएससी लागू छैन। पहाडमा शिक्षा नीतिमाथि राजनीति भइरहेको छ, शिक्षा व्यवस्थामाथि राजनीति भइरहेको छ, स्कुलको आँगनहरूमा राजनीति भइरहेको छ, शिक्षकहरूमा राजनीति भइरहेको छ। यहाँ योग्य व्यक्तिहरूले आफ्नो योग्यता अनुरूपको काम पाइरहेका छैनन्। जो क्याडर छन्, जो पार्टीका नेतृत्वहरूको नजिकमा छन्, उसैले मात्रै यहाँनिर नोकरी पाइरहेको छ, यहाँनिर उनीहरूलाई मात्रै चेप्ने काम भइरहेको छ। र सर्वसाधारण खटी खाने आमा बाउको छोराछोरीहरू आज पढेर लेखेर पनि बाहिर भाँडा मोल्नुपर्ने या बाहिर कुनै ठाउँमा काम गर्नुपर्ने स्थिति आइपरिरहेको छ। यो सम्पूर्ण पहाडको जनताले नयाँ सोच र नयाँ विचारलाई बुझेको हुनुपर्छ कि यिनीहरूको राजनीतिक कति तल्लो स्तरमा गिरिसकेको छ। आफ्नो अस्तित्व र पहिचान, आफ्नो अस्तित्व बचाउनको निम्ति, आफ्नो पार्टीको अस्तित्व बचाउनको निम्ति यिनीहरू कतिसम्म तल्लो स्तरमा गिरिसकेका छन् भन्ने कुरा पहाडका सम्पूर्ण जनताले बुझेको हुनुपर्छ। अब पनि यसरी नै शिक्षामाथि यसरी नै घिनलाग्दो राजनीति भइरहे पहाडको भविष्य कतातिर जाने हो त्यो भविष्यले बताउनेछ। र चाँडै यस विषयलाई लिएर म यहाँबाट आग्रह गर्न चाहन्छु कि जति पनि शिक्षक सङ्गठनहरू छन्, शिक्षक सङ्गठनहरूले यस विषयमा गहिरो कदम उठाउन्, ठुलो कदम उठाउन् र व्यापक आन्दोलन गरेर यस प्रकारको धाँधली र यस प्रकारको कूटनीतिलाई पर्दाफास गरून्। यस शिक्षा व्यवस्थाको यो जुन प्रकारको जीटीएको शिक्षा व्यवस्था चलिरहेको छ यसको पोस्टमार्टम गरून्, अन्त यसलाई उच्च न्यायालयसम्म पुर्याउन् र यसको पर्दाफास गरून् भनी हामी यहाँबाट भन्न चाहन्छौँ। जति पनि शिक्षक सङ्गठनहरू छन् तपाईँहरू जाग्नुहोस्, तपाईँहरू उठ्नुहोस्, यस कुराको घोर विरोध गर्नुहोस्। अनि कुनै पनि कुराको कुनै पनि यदि यस प्रकारको भेरिफिकेसन या नियुक्ति दिइन्छ भने यसको पुरजोर विरोध गर्नुहोस्। हामी पनि पुरजोर विरोध गर्नेछौँ, किनभने हामी जनता हौँ। जनताले जान्ने अधिकार र जनताले पाउने अधिकार जनताकोमा सुरक्षित रहेको हुनुपर्छ। कुनै पार्टीको व्यक्तिगत नेताले कुनै व्यक्तिलाई उसको भविष्यमाथि खेलवाड गर्नु सक्दैन। त्यो हामी यहाँबाट आग्रह गर्न चाहन्छौँ। र विशेष गरेर हाम्रो केशवराज पोखरेलज्यूलाई भन्न चाहन्छु, तपाईँ लुकी लुकी ठाउँ ठाउँमा गएर यसरी भेरिफिकेसन गर्ने काम नगर्नुहोस्। तपाईँ ओपनली इन्टरभ्यू गराउने पक्षमा आउनुहोस्, तपाईँ एसएससी लागू गराउने पक्षमा आउनुहोस्। शिक्षामा जति पनि नीतिहरू छ त्यसलाई फलो गर्नुहोस् र पहाडको गणतन्त्रलाई फर्काइ ल्याउनुहोस् भनी हामी भन्न चाहन्छौँ। किनभने पहाडमा यदि गणतन्त्र भएको भए आज यस्तो हुने थिएन, आज पारदर्शी हिसाबमा काम हुने थियो, तर पारदर्शी हिसाबमा काम भएको छैन। पहाडमा गणतन्त्र आएको छैन। पहाडमा गणतन्त्र आउँछ भने केवल हाम्रो अध्यक्ष श्रीमान विमल गुरुङज्यूको तर्फबाट मात्रै पहाडमा गणतन्त्र फर्किआउँछ। अहिलेसम्म पहाडमा गणतन्त्र छैन। गणतन्त्र नभएकै कारण आज शिक्षा व्यवस्थामाथि यो प्रकारको हमला भइरहेको छ, शिक्षा व्यवस्थामाथि यो प्रकारको राजनीति भइरहेको छ, टुँडी खेल बनाइरहेको छ। हामी तपाईँहरूलाई सम्पूर्ण पहाड तराई र डुवर्सको जनतालाई जाग्ने हामी आह्वान गर्दछौँ र यस विषयको हामी पुरजोर विरोध गर्दछौँ। तपाईँहरूलाई हामी यस कुराको जानकारी गर्दछौँ। धन्यवाद। जय गोर्खा, जय विमल।
Press the bell icon on the YouTube app and never miss another update.